हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल बटन थिच्नुहोला।
सुनवल नगरपालिकाको डिजिटल पोर्फाईल तथा स्मार्ट मोबाइल एप्स हस्तान्तरण सम्बन्धी छलफल कार्यक्रम सम्पन्न भएको छ। अहिलेसम्म नगरपालिकाभित्रका 15,000 भन्दा बढी घरधुरीको तथ्याङ्क सङ्कलन भएको र आगामी एक महिनाभित्र पुरा तथ्याङ्क सङ्कलन हुने समेत सो कार्यक्रममा जानकारी गराइएको थियो। उक्त कार्यक्रममा नगर उपप्रमुख दधिराम अर्यालले यो छलफल कार्यक्रम रहेकोले डाटा सङ्कलनमा भएका त्रुटिहरूलाई सच्याई नगरपालिकाले त्रुटिरहित डाटा ल्याउने र नगरभित्र पुरुषभन्दा महिलाको सङ्ख्या कम देखिएकोमा यस विषयमा गम्भीर रूपमा ध्यान दिनुपर्ने बताउनुभयो।
मैले स्मार्ट पालिका र स्वयंसेवक भाइ बहिनीहरू र हाम्रा नगरपालिकाको तर्फबाट खट्नुभएका सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने सुनवल नगरपालिकाले लिन चाहेको डाटा यहाँहरूले मिहिनेत गरेर आज ल्याउनुभयो। केही कुराहरू सुधार गर्नु छ। हिजै भन्नुभएको थियो यो कार्यक्रम संयोजन गर्ने सहयोगीज्यूले, यो किताब होइन, केरेर राम्रो देखिँदैन, यसलाई हामी मिलाउँछौँ, केही त्रुटिहरू छन् भनेर हिजै पनि भन्नुभएको थियो, आज मात्रै होइन हिजै। र यसमा केही कुरा हामीसँग भएका हामीले दिने डाटा सही दियौँ कि दिएनौँ त्यो पनि हुनसक्छ, कहीँ हाम्रा जनताहरूले डाटा दिँदा केही दिनुभयो कि त्यसलाई हामी एनालाइसिस गरेर हेर्नेछौँ। जस्तो अपाङ्गको हकमा पनि भाइ बहिनीहरूले भन्नुभयो त्यो सत्य हो। जति बेला हामीले म आफू अपाङ्ग उसको संयोजक भएको हुनाले मैले वडामा शिविर चलाएर मात्रै सम्पूर्ण डाटा आएको। जति बेला उहाँहरूले डाटा लिँदै हुनुहुन्थ्यो त्यति बेला मलाई लाग्छ शिविर चलिसकेको थिएन। शिविर चलिसकेपछि पनि उहाँहरूले लामो समयसम्म आफ्नो प्रमाणपत्र लिनु भएन, अझै पनि लिनु भएको छैन। यदि प्रमाणपत्रकै आधार हो भने प्रमाणपत्र अपाङ्गहरूले लिनु भएको छैन। मैले लिनुहोस् भनेको छु, उहाँहरू वडासम्म जानुभएको छैन, समस्या होला। त्यसैले गर्दा अन्य जनसङ्ख्याको बारेमा पनि हामी त्यसरी नै त्यसलाई एनालाइसिस गर्नेछौँ। घरधुरीको बारेमा के गर्नेछौँ भने मतदाता जुन हाम्रो मतदाता नामावली छ त्यो मतदाता नामावलीलाई हामी राखेर हेर्नेछौँ। यी सबै कुरालाई राखेर हेर्नुपर्ने हुन्छ। त्यसका लागि हामी अब नगरपालिकाको हाम्रो IT अफिसर हुनुहुन्छ, IT officer हाम्रो चाहिँ अन्य कर्मचारी मित्रहरू जो यसमा विज्ञ हुनुहुन्छ उहाँहरूलाई राखेर प्रत्येक वडाको यो प्रतिनिधिहरूका फोटा राख्ने, मिलाउने यी कुरा सामान्य कुरा भए हामी सुरुमै गर्छौँ। अरू अन्य डाटाबेस पनि हामी यसलाई एनालाइसिस गरेर हेर्छौँ। जस्तो धर्मको बारेमा यहाँ फरक पऱ्यो, किन पऱ्यो भनेर हामी हेर्छौँ त्यसलाई। जस्तो हिन्दू धर्म 56% हो, अन्य धर्म जोड्दाखेरि 100 पुगेन, किन त्यो एनालाइसिस मिलेन त्यसलाई हामी हेर्छौँ। 70,000 भयो नि त, हामी 75,000 भन्ने अनुमान लगाएको थियौँ। मेयर साहबले मैले 70 5,000 हामीले बढी अनुमान गरेका रहेछौँ। त्यसै गर्दै एउटा मलाई के लाग्यो भन्दा अर्को एउटा एनालाइसिस हामी शिक्षामा धेरै कुराहरू मानव अधिकार, स्वास्थ्य सङ्गठन धेरैले एनालाइसिस गर्ने गरेको, किन देशमा हाम्रा एसियाली देशहरूमा पुरुषको भन्दा महिलाको जनसङ्ख्या बढी छ भन्ने थियो, तर आज हाम्रो सुनवल नगरपालिकामा महिलाको सङ्ख्या कम भयो। कतै हाम्रो महिलाहरूको कोही इन्डियामा भने जस्तो छोरी पढाऊ के बचाऊ भने जस्तै हाम्रो कतै बच्चाहरूलाई छोरीलाई नचाहने प्रवृत्ति बढेको त होइन। भोलि सङ्ख्या त्यो ट्रेन्ड घट्दै गएर भोलि महिलाको सङ्ख्या एकदमै कम हुने त होइन हाम्रो नगरपालिकामा भन्ने खालको अवस्था पनि देखियो। किन भन्दा कुनै पनि वडामा महिला जनसङ्ख्या बढी भएको देखिएन, कतै त्यस्तो प्रवृत्ति त भएको छैन। त्यसका लागि हामीले कुनै प्रोत्साहन गर्नुपर्ने अथवा छोरीहरूको लागि त्यो गर्नुपर्ने हो कि यहाँ त्यस्तो पनि एउटा शिक्षित समाज अन्य हाम्रो सातवटा स्थानीय तहमध्ये शिक्षित समुदायहरू जनसङ्ख्याको आधारमा अथवा शैक्षिक आधारमा बसोबासको आधारले पनि धेरै शिक्षित समुदाय हाम्रो नगरपालिकामा छ भन्दा भन्दै कतै त्यो ट्रेन्ड गएको त छैन, बच्चाहरू भ्रूण हत्याको अथवा छोरी नचाहने प्रवृत्ति त आएन भन्ने कुरा पनि कता कता मलाई मनमा लाग्यो। किन लाग्यो भन्दा आजको एनालाइसिस हिजोसम्म हामीलाई थाहा थिएन नि त कुन वडामा कस्तो जनसङ्ख्या छ भनेर।
साथै सुनवल नगरका नगर प्रमुख भिमबहादुर थापाले एक महिनाभित्रै डिजिटल पोर्फाईल तयार हुने र सुनवल नगरभित्रका सम्पूर्ण गतिविधिका लागि यो डाटा प्रभावकारी हुने हुँदा सही डाटा सङ्कलनका लागि सहयोग पुर्याउन नगरवासीमा अनुरोध समेत गर्नुभयो।
गर्दै गर्दाखेरि अहिले पनि सुनवल नगरपालिकामा झन्डै 44 जना सङ्क्रमित भेटिएर अब क्रमशः घट्दै गएर हामीसँग धेरै सङ्ख्यामा भएको अवस्था पनि छैन। अस्ति मात्रै हामीले 67 जनाको PCR गरेको सबै नेगेटिभ भएर आएको अवस्था छ। यो विषम परिस्थितिको बावजुद पनि आज हतार हतार कमसेकम यो स्मार्ट पालिकाले गरेका प्रयासका बारेमा हाम्रो अब यो मोबाइल एप्स र यो डिजिटल प्रोफाइल कस्तो बन्यो, सुनवल नगरपालिकालाई हामीले आगामी दिनमा कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी छलफलमा छौँ। आयोजक साथीहरूले यो पूर्ण भएको छैन, अझै छलफल गरेर एक महिनाको प्रयास पछि हामीले यसलाई दस्तावेजको हिसाबमा चाहिँ बनाउनुपर्छ। त्यो दस्तावेज बनाउँदाखेरि कमसेकम 100% को हाराहारीमा चाहिँ लानुपर्छ भन्ने छलफल भयो। म यसको लागि पनि धन्यवाद दिन चाहन्छु। म यहाँबाट जानकारी पनि गराउन चाहन्छु, यहाँ हामीले डिजिटल प्रोफाइल तथा स्मार्ट मोबाइल एप्स भनेर बनाएका छौँ। आज यो स्याङ्जाको वालिङ नगरपालिकामा धेरै लामो समयदेखि प्राविधिक हिसाबमा यही स्मार्टसँग सम्बन्धित धेरै प्राविधिक कुराहरूमा चाहिँ प्रविधिको हिसाबमा चाहिँ काम गरेको साथी पनि आउनुभएको रहेछ। उहाँले आफ्नो कुरा पनि राख्नुभयो। उहाँलाई म सुनवल नगरपालिकामा स्वागत गर्दै म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। तर सुनवल नगरपालिकाले पनि यसको सोच कसरी आयो भन्ने कुरा म यहाँलाई सानो जानकारी दिन चाहन्छु। हामीले धेरै ठाउँमा अहिले संविधानले दिएका उपलब्धि संस्थागत गर्दै यो देशमा तीन किसिमका सरकार छन्, जसमध्ये हामी स्थानीय सरकारमा छौँ। चुनावका बेलामा त्यसपछि धेरै साथीहरूले स्मार्ट नगरपालिका बनाउने, हामीले स्मार्ट सिटी बनाउने भन्दै धेरै कुरा आए। तर मैले चाहिँ कहिले पनि स्मार्ट सिटी भनेर हामीले सुनवल नगरपालिकालाई नमुना बनाउनुपर्छ भनेर हिँड्यौँ। स्मार्टको शब्द धेरै अप्ठ्यारो शब्द छ। हाम्रा भौगोलिक अवस्था, यहाँको बेरोजगारी, यहाँको गरिबी, नेपालको सबै अवस्थाले गर्दाखेरि हामी मलाई लाग्छ धेरै ठुलो प्रयास गर्नुपर्छ स्मार्ट बनाउनको लागि। यहाँ वालिङ नगरपालिकाले स्मार्टका धेरै प्रयासहरू पेपरलेसका कुराहरू आए। अब हामी 753वटा सरकार छौँ, प्रयास चाहिँ राम्रो हुन्छ, तर हामीलाई नियन्त्रण गर्ने सङ्घीय सरकारसँग त्यो क्षमता छ कि छैन भन्ने हुन्छ। यदि सङ्घीय सरकारसँग त्यो क्षमता भएन भने हाम्रो अवस्था चाहिँ त्यही बिचमा गएर अड्किन सक्छ। अघि उहाँले भन्दै गर्दाखेरि यसलाई अपडेट भएन भने यो बुक एकादेशमा जस्तै हुन्छ, किनभने बुक्स बनिसकेपछि त्यसलाई अपडेट भएन भने यो बिग्रिन्छ, एकदम रियल कुरा हो। त्यसलाई हामीले चाहिँ प्रत्येक दिन अपडेट गर्न चाहन्छौँ। मैले यसको यो कन्सेप्ट कसरी आयो भने हामीसँग सुनवल नगरपालिकामा 12,000 घरधुरी छ भन्ने कुरा करिब करिब 80,000को हाराहारीमा चाहिँ जनसङ्ख्या छ कि भन्ने कुरा ठ्याक्कै एक्ज्याक्ट जनसङ्ख्या पनि नआउने, हामीसँग अवस्थै थाहा भएन। अब यो नगरपालिकाभित्र धर्मको अवस्था, हिन्दू धर्म कति, बौद्ध धर्म कति, क्रिस्चियन कति, त्यो पनि हामीसँग डेटा नहुने, महिलाको अवस्था के छ, बालबालिकाको अवस्था के छ, ज्येष्ठ नागरिकको अवस्था के छ, त्यसको डेटा पनि नहुने। नेपालमा सबभन्दा ठुलो समस्या सुकुम्बासी समस्या, भूमिहीन कति छन् र घर बनाएर बसेर पूर्जा नपाएको पनि कति छ। आज पूर्जा दियो भोलि फेरि तपाईँको चाहिँ बेचेर अर्को ठाउँमा गएको छ, 4 वर्षपछि फर्केर यही ठाउँमा आएको छ। यसलाई नियन्त्रण कसरी गर्ने, यसको उपाय के होला भन्ने उद्देश्यले हामीसँग भएको 12,000 घरधुरीलाई पहिला लक गर्नु पर्यो भन्ने हिसाबले चाहिँ यो कन्सेप्ट अगाडि आयो। आज झन्डै 15,000 घरधुरी भयो। अब हामीले यसको फाइनल रिपोर्टपछि हाम्रो IT मार्फत अघि मैले भने वान डोर सिस्टम, यो डेटालाई चाहिँ पब्लिकले चलाउन मिल्दैन, किनभने भोलि कुनै पब्लिकले अपडेट गरिदियो भने स्थानीय सरकारले त्यसको बारेमा जवाब दिन सक्दैन, यो समस्या हुन्छ। त्यसलाई यसलाई के हो भनेर वान डोर सिस्टम बनाउनुपर्छ। त्यति मात्र नभएर यसमा सेक्युरिटीको कुरा पनि छ। यो कर उठाउने मात्रै हो र भोलि सम्पत्ति धेरै देखाउँदा पनि नगरपालिकाले पाउने सुविधा पाउँदैन कि भनेर लुकाएको पनि होला, अथवा सम्पत्ति धेरै देखाउँदा नगरपालिका धेरै कर आउँछ भनेर लुकाएको पनि होला। यो धेरै अप्ठ्यारोहरू भए मैले बुझेँ। त्यो अप्ठ्यारोमा हामीले चिर्दै अब हामीले अघि साथीहरूले भने जस्तै हामीले एक महिनाको रेडियोमा चाहिँ हामीले यसरी सुनवल नगरपालिकाले यो नगर प्रोफाइल बनाउँदैछ। नगर प्रोफाइलमा धेरै कुराहरू छुटेका छन्। यदि तपाईँको घरमा चाहिँ कोही भोलिन्टियर साथी आउन छुट्यो भने भएर हामीले धेरै कुराहरू जोड्न सकिन्छ। भर्खरै पहिलो प्रयासमा हामी छौँ, तर हामी सबै कुरा त बनाउला, हामीले सबै कुरा त बनाउला। प्रविधिको अघि मैले के गरेँ भर्खर उल्लेख त्यो त बनाउला, तर सबैभन्दा ठुलो चुनौती कहाँनिर छ भने हामीले स्मार्ट नगरपालिकामा भनेको चुनौती कहाँनिर छ भने हामीले सोलर लाइटको बाटोको परिकल्पना हामी गर्छौँ। यो भोलिन्टियर भाइ बहिनीहरू तपाईँले धेरै मिहिनेत, यति ठुलो मिहिनेत, यो फर्म भर्न चाहन्छु मान्छे सक्दैन, तपाईँ नगरपालिका बन्दैन। हामी सबै लाग्नुपर्छ नगरपालिकाको नीति, नगरपालिकाको निर्णय, नगरपालिकाको सोच। हामी यस्तै छलफल गर्दै गर्दै हामीले नयाँ नयाँ तपाईँको चाहिँ योजनाहरू लिँदै हामीले छलफलका माध्यमबाट थोरै बजेटमा ठुल्ठुलो कामहरू गर्ने र अब यसलाई तपाईँको प्रविधिसँग जोडेर दिगो विकासको कुरो छ। तपाईँको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरो गर्छ, 2030सम्म चाहिँ विकासशील हामी पनि हुने भन्ने तपाईँको परिकल्पना छ। 2030मा पुग्दाखेरि हाम्रो सोच परिवर्तन हुन सकेन भने तपाईँको चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। त्यो भएर नगरपालिकाले यो बनाउन लागेको तपाईँको चाहिँ यो मोबाइल एप्स, यो तपाईँको स्मार्ट प्रोफाइल, अब यसलाई प्रत्येक नागरिकसँग जोडेर हामीले चाहिँ यसलाई प्रत्येक दिन अपडेट, नगरपालिकाले अपडेट गर्ने किसिमले अब यहाँ भएको युवा भाइ बहिनीहरू, यहाँ भएको सबै व्यक्ति, नगरमा भएको सबै व्यक्ति हामी मिलेर दिगो विकासका हिसाबमा, रोजगारीको हिसाबमा, व्यवसायको हिसाबमा, संरक्षणको हिसाबमा, अधिकारको हिसाबमा र सुशासनको हिसाबमा हामी सबै मिलेर अगाडि बढ्यौँ। न कि मन परेको मान्छेले बोल्यो ठिक छ, मन नपरेको मान्छेले बोल्यो ठिक छ। यसलाई हामीले चाहिँ अबको युवाले करेक्सन गर्नुपर्छ। र कहिलेकाहीँ हाम्रो सोचमा पनि नआएको कुरो तपाईँको युवाहरूमा आउन सक्छ, किनभने प्रविधिले धेरै कुरा सिकाएको हुन्छ। हामीलाई भेट्नको लागि कार्यक्रमको जरुरी छैन। तपाईँले नगरपालिकामा जतिखेर पनि आएर भेट्न सक्नुहुन्छ। कुनै समय लिएर नगरपालिकामा युवा भाइ बहिनीहरू आफ्नै छलफल गर्ने, तपाईँको छलफलबाट रोजगार सिर्जना हुने किसिम छ भने पनि छलफल गर्न सकिन्छ। हामीले औद्योगिक ग्राम निर्माण गर्दैछौँ, अटो भिलेज निर्माण गर्दैछौँ, त्यसमा धेरै किसिमका रोजगारीहरू जोडिन्छन्। प्रदेश सरकारसँग मिलेर फुल स्रोत केन्द्र बनाउँदैछौँ। हामी आफै प्रदेश सरकार सङ्घीय सरकारसँग मिलेर कृषि नमुना कृषि फर्म गर्दैछौँ। प्रदेश सरकार सङ्घीय सरकारसँग मिलेर हामी तपाईँको गाई फर्महरू गरेर धेरै कुराहरू गर्दैछौँ। तर यो कुरा गर्नको लागि तपाईँ अलिकति तपाईँहरू चाहिँ सक्रिय हुनुभयो भने खोजको हिसाबमा, रिसर्चको हिसाबमा तपाईँले हिँड्नुभयो र तपाईँको सिकाइ र रोजगारी र पेसासँग जोड्नुभयो भने यसले बल्ल तपाईँको चाहिँ नमुना बन्छ। हामी नमुना बन्दाखेरि सबभन्दा पहिला मैले स्मार्टको कुरा गर्दा म स्मार्ट होइन भने मेरो नगरवासी स्मार्ट हुन सक्दैन भन्ने उद्देश्यले म सत्य भनेर बिहान उठेर सरसफाइ भएर बाहिर निस्क्यो भने मेरो ठिक तरिकाले हिँड्नुहुन्छ र मेरो चाहिँ सर्टमा एउटा टाँक कुद्यो भने यसले त टाँकै लाउन नसक्ने कसरी नगरपालिका त तुरुन्तै सोच्नु भइहाल्छ। त्यो भएर हामीले अर्कालाई सिकाउने मान्छे हामी ठिक छौँ कि छैनौँ भनेर पहिला आफू करेक्सन भयो भने मेरो घर करेक्सन हुन्छ। मेरो घर करेक्सन हुने बित्तिकै पल्लो घरकोले मलाई वाचिरहेको हुन्छ अनि मैले चाहिँ सिकाउन सक्छु। होइन भने मेरो घरमा माखा मन्दिर, तेरो घरमा फोहोर भयो भन्न मिल्दैन। यो कुरा हामीले चाहिँ करेक्सन गरेन भने तपाईँ स्मार्ट बन्दैन। कोही तपाईँको चाहिँ मोबाइलमा खेलाए जस्तो हुन्छ। त्यो भएर सबै यो कार्यक्रममा चाहिँ जसरी जुन मेहनतका साथ यो घर घरमा गएर तपाईँको अप्ठ्यारो बावजुद, गालीका बावजुद तपाईँलाई असहयोग गरेर पनि एउटा चाहिँ कुरा डाटा लिएर आउनुभएको छ। अब यो भाइ बहिनीले चाहिँ नगरपालिकाले यही तपाईँको सन्दर्भमा, स्मार्टको सन्दर्भमा चाहिँ तपाईँले आफ्नो घर, आफ्नो टोल, आफ्नो समाज सँगसँगै सिङ्गो नगरपालिकालाई स्मार्टतर्फ अगाडि बढ्नको लागि यहाँहरूको सहयोग हुनेछ। म यहाँबाट धेरै आभार व्यक्त गर्दै यो स्मार्ट
त्यसको लागि पनि तपाईँहरू सबैकोबाट तालीको अपेक्षा गर्छु।